नेकपा एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशनपछि नेताहरूको जिम्मेवारी तोक्दै सबै जिल्लाहरू र संघीय निर्वाचन क्षेत्रका इन्चार्जहरूको नामावली सार्वजनिक गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले अन्तर पार्टी निर्देशन 4 जारी गर्दै 77 जिल्ला र 165 संघीय निर्वाचन क्षेत्रको इन्चार्ज तोकेका हुन्। पार्टीले विभागीय सहित मोर्चा फाँटका प्रमुख, उपप्रमुख, इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी पनि निर्धारण गरेको छ। विभागीय प्रमुखहरूको जिम्मेवारी पदाधिकारी र पोलिट ब्युरो सदस्यलाई दिएको छ भने जिल्ला र निर्वाचन क्षेत्रको इन्चार्ज केन्द्रीय सदस्यहरूले पाएका छन्। पार्टीले नेताहरूको जिम्मेवारी एक वर्षका लागि तोकेको छ। जिम्मेवारी तोक्दा निश्चित विधि र मापदण्ड अपनाएको छ। साथै हरेक 4 महिनामा कार्य सम्पादन मूल्याङ्कन गरिनेछ र त्यसको आधारमा जिम्मेवारीमा परिवर्तन गर्न सकिने व्यवस्था पनि गरिएको छ। पार्टीको यस कदमले संगठनलाई थप मजबुत बनाउने र सबै नेताहरूलाई जिम्मेवार बनाउने उद्देश्य राखिएको बताइएको छ।